हेलो, हाई, नमस्ते and welcome back to my another new vlog video। अहिले साँझको 7 बज्दैछ र म अहिले वर्कआउटको लागि बाहिर आएको छु। तपाईँहरूलाई सबैलाई थाहा छ यो एरिया होइन, म्याक्सिमम् म यो टाइम यहाँ इभिनिङमा टाइम स्पेन्ड गर्छु। म आफ्नो फिजिकल फिटनेसको लागि म यहाँ आउने गर्छु, रनिङ गर्छु र केही वर्कआउटहरू गरेर त्यसपछि घर जान्छु। सो अहिले मलाई तपाईँहरूको कमेन्टहरूको एनालाइसिस गर्दाखेरि होइन, म्याक्सिमम् तपाईँहरूको क्वेसन्स के हुन्छ भन्दाखेरि, म आउँदा बेटर होला फिनल्यान्ड, म फ्यामिलीसँग आउँदैछु, म किड्ससँग आउँदैछु, म मिडल क्लास फ्यामिलीलाई रिप्रेजेन्ट गर्छु, यस्तो उस्तो धेरै क्वेसन्सहरू हुन्छ है। सो यो क्वेसन्सहरू तपाईँको दिमागमा आउनु भनेको होइन स्वाभाविक हो, किनभने हामी नेपालीहरूको फिनल्यान्डतर्फ आउनु, चाहे फिनल्यान्ड बाहेक अरू पनि कुनै युरोपियन कन्ट्री होस्, चाहे अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, कुनै पनि बाहिर कन्ट्रीमा जानुको पछाडि धेरै पनि उद्देश्यहरू हुन्छन्, धेरै रिजनहरू हुन्छन्। जस्तै म एउटा कमन फ्यामिलीलाई बिलङ्स गर्छु होइन, र मेरो फिनल्यान्ड आउनुको रिजन एउटा एजुकेसन मात्रै थिएन। मलाई एजुकेसन पनि लिनु थियो, मेरो लाइफस्टाइल पनि चेन्ज गर्नु थियो, मलाई केही इन्कम पनि गर्नु थियो। लोन लिएर आएको छु, लोन पनि रिटर्न गर्नुपर्नेछ र फ्यामिलीलाई पनि हेर्नुपर्नेछ। धेरै कुराहरू छन् र सबै चिजको सपना साकार गर्नुपर्ने है। र फिनल्यान्ड नै आउनुको बिहाइन्डको पछाडि मेरो अरू धेरै चिज रिजनहरू थिएन, एउटै रिजन थियो, हामी दुईजना, मेरो वाइफ र म दुईजना सँगै फ्लाइ गर्ने। धेरै मान्छेहरूको अलग अलग रिजन हुन्छ, तर मेरो रिजन भनेको यो थियो है। त्यही भएर म फिनल्यान्ड आएँ, दुईजना सँगै आएँ र दुईजना सँगै जान पाइन्छ भन्ने एउटा जुन मेजर पोइन्ट थियो त्यसलाई मैले केन्द्रित गरेर त्यसपछि मेरो फ्यामिलीले पनि यो कुरालाई इजिली यस ओके तिमीहरू दुईजना जान सकिन्छौ, सँगै जान सकिन्छ भने ओके फाइन, केही प्रब्लम छैन, जाऊ भनेर हामी यहाँसम्म आयौँ। अब हामी कसको लागि है, हामी किनभने हाम्रो आफ्नो होम कन्ट्रीमा हाम्रो फ्यामिली पनि डिफ्रेन्ट डिफ्रेन्ट फाइनेन्सियल चिजलाई रिप्रेजेन्ट गरेर आउँछन्। कोही लो फ्यामिलीदेखि होला, कोही मिडल क्लास फ्यामिली होला, कसैको हाई प्रोफाइल पनि हुन्छ। जस्तै high profile in the sense तपाईँको फ्यामिलीसँग सफिसियन्ट फन्ड छ तपाईँलाई स्पोन्सर गर्नका लागि, तपाईँ यहाँ आउँदाखेरि तपाईँलाई लोन हुँदैन, तपाईँलाई घर बनाउने ड्रिम छैन, तपाईँको फ्यामिलीले त्यो चिज पुरा गरिदिएको छ र तपाईँको फ्यामिली यति क्यापेबल छ कि तपाईँ फिनल्यान्ड आएर जब पनि नगरे पनि तपाईँको फ्यामिलीले ह्यान्डल गर्न सक्छ। यस्तो फ्यामिलीले पनि रिप्रेजेन्ट गर्नेछन्। तर म्याक्सिमम् 99% हामी भनेको मिडल क्लास फ्यामिलीको हुन्छौँ है। र मिडल क्लास फ्यामिलीको धेरै चिज हुन्छ, आफ्नो रिस्पोन्सिबिलिटी सँगसँगै अरू पनि धेरै रिस्पोन्सिबिलिटीहरू छन् जुन हामीले पुरा गर्नुपर्ने हुन्छ, लाइक एजुकेसन, अर्को हेल्थ, तेस्रो लाइफस्टाइल, चौथो फाइनेन्सियल, पाँचौँ भनेको लाइफस्टाइल चेन्ज गर्ने धेरै चिजहरू छन्। तर बेसिकली दुईवटा चिजलाई हेरिन्छ, एउटा भनेको एजुकेसन्स र अर्को भनेको इन्कम होइन। हामी फ्यामिलीको इन्कमलाई सपोर्ट गर्नका लागि र त्यो सँगसँगै हामी आफ्नो एजुकेसन पनि कम्प्लिट गर्नका लागि हामी बाहिरको प्लानिङ गर्छौँ है, यो चिजहरू हुन्छ। सो अब हामी कुरा गरौँ मिडल क्लास फ्यामिलीको लागि, जसले यहाँ आउँदाखेरि केही आफ्नो फ्यामिलीको बजेट प्लस केही लोन सोनहरू लिएर ठुलो सपना देखेर हामी यहाँसम्म आउँछौँ, त्यसको लागि कस्तो छ त यो कन्ट्री भन्ने कुरा हुन्छ। अब यो कन्ट्रीको म पहिले नै जहिले पनि यो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर नै मैले म्याक्सिमम् तपाईँहरू समक्ष भिडियोहरू लिएर आउने गरेको हुन्छु र भिडियोहरू तपाईँहरूको समक्ष ल्याएको हुन्छु। त्यसमा अलमोस्ट तपाईँहरूले मेरो भिडियोहरूलाई एनालाइसिस गरेर हेर्दाखेरि म जहिले पनि एउटा चिजलाई हर एक टाइम मैले जोड दिएको छु, त्यो भनेको तपाईँ आउँदाखेरि एक वर्ष पुग्ने खर्च लिएर आउनुहोला। त्यसको पछाडि धेरै कारणहरू छन्। एउटा भनेको यहाँको सिचुएसन्स, यहाँको कन्डिसन्स, यहाँको जुन अहिले जबको जुन प्रब्लम चलिरहेछ, त्यो चिजहरू सबैलाई समेटेर म यो कुरा भनिरहेको छु। It means यदि तपाईँ मिडल क्लास फ्यामिलीको हुनुहुन्छ भने पक्कै तपाईँको फ्यामिलीसँग सफिसियन्ट पैसा छैन तपाईँलाई यहाँसम्म पुगाउनका लागि। इफ यहाँ पुगाउनका लागि छ भने पनि तपाईँले योभन्दा अगाडिको दिनहरूको लागि तपाईँले यहाँ आएर काम गर्नुपर्ने हुन्छ, किनभने त्यति पैसा तपाईँको त्यहाँ छैन कि जुन सबै पैसा यहाँ तपाईँलाई पुगाएर होइन यहाँ सेन्ड गरेर ल छोरा ल छोरी तिमी त्यहाँ गएर पढ्ने काम मात्रै गर, हामी छौँ, हामी पैसा त्यहाँ पठाउँछौँ भने यो चिज पोसिबल छैन। तपाईँले यहाँ आएर काम गर्नुपर्ने नै हुन्छ। सो अब कुरा गरौँ कि हामी त्यहाँदेखि यहाँ आइसकेपछि एज अ मिडल क्लास फ्यामिलीको बच्चा भएको रिजनले होइन कि हामी त्यो सबै सपनाहरूलाई पुरा गर्न सक्छौँ त फिनल्यान्डमा भन्ने क्वेसन्स आउँछ है। सो यसको म तपाईँहरूलाई धेरै फैलाएर डिस्क्राइब गरेर भन्नुभन्दा पनि तपाईँलाई म सिम्पल वेमा सम्झाउँछु है। तपाईँ यहाँ आएर यदि तपाईँ यो प्लानिङमा हुनुहुन्छ कि म जाने बित्तिकै म आफ्नो लोनहरू सिध्याउँछु, म आफ्नो फ्यामिलीलाई सपोर्ट गर्छु, म जमिन जग्गा किन्छु, म घर बनाउँछु भने of course not. It will take the more more and more time, धेरै नै टाइम लिन्छ है। यदि तपाईँ यति धेरै रिस्पोन्सिबिलिटी लिएर यहाँ आउँदै हुनुहुन्छ भने हो, तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ आएपछि यदि दुईजना आउँदै हुनुहुन्छ विथ your spouse, तपाईँ दुईजना यहाँ आएर जब पाइहाल्नुभयो भने तपाईँ दुईजनाले आफ्नो कलेजको एक्सपेन्सिभ, आफ्नो जुन एक्सपेन्स हुन्छ त्यो र थोरै थोरै सेभिङ गरेर मेबी तपाईँ फ्यामिलीलाई हेल्प गर्न सक्नुहुन्छ। तर यो सपना टाउकोदेखि हटाइदिनुहोस् कि तपाईँ एज सुन एज पोसिबल हरेक चिज पुरा गर्न सक्नुहुन्छ, त्यो चाहिँ पोसिबल छैन। त्यसो भए किन जाने त फिनल्यान्ड? त्यसको बिहाइन्डको म तपाईँलाई तिन चारवटा रिजन भन्छु। एजुकेसन्स नम्बर वान, तपाईँले यहाँ A1 लेभलको एजुकेसन पाउनुहुन्छ, तपाईँले वर्ल्ड क्लास एजुकेसन पाउनुहुन्छ र त्यो एउटै युनिभर्सिटीमा होइन, हरेक युनिभर्सिटीमा है, विथ प्र्याक्टिकल बेस। यहाँको एजुकेसनलाई वर्ल्डभरि नै एकदमै प्रायोरिटी दिइन्छ, राम्रो मानिन्छ है, र एकदमै राम्रो छ यहाँको एजुकेसन्स। सो तपाईँको फर्स्ट प्रायोरिटी छ म एजुकेसन लिन्छु भने Finland is the best decisions तपाईँको लागि, एकदमै राम्रो तपाईँले सेलेक्सन गर्नुभएको छ। अर्को कुरा यहाँको मौसम है। यहाँको मौसममा के छ भने यसमा 50-50% छ। यहाँको जुन माइनसमा जुन टेम्परेचर हुन्छ त्यो कहिलेकाहीँ एकदमै होइन नराम्रो पनि फिल गराउँछ है, मेन्टली स्ट्रेस पनि बढाउँछ। तर पर्सनली मलाई भन्नुहुन्छ भने म यो जुन यहाँको मौसम छ त्यसलाई मन पराउँछु। तेस्रो नम्बरमा यहाँको वाटर, वाटर भनेको तपाईँहरूलाई थाहै छ, एकदमै राम्रो A1 क्वालिटीको छ। यहाँको हावा एकदमै A1 लागेको, लाइफस्टाइल is good. त्यसपछि यो त आफ्नो ठाउँमा छँदैछ। यहाँको बेस्ट भनेको अहिले पनि अरू कन्ट्रीहरूको कम्पेयर गर्दाखेरि तपाईँको जुन फ्युचरमा सेटल हुने प्लानिङ छ तपाईँको कि म यहाँको सिटिजन लिन्छु, म यहाँको PR लिन्छु भने म तपाईँलाई सही कुरा भन्दैछु, हेर्नुहोस्, अहिले पनि अरू कन्ट्रीको कम्पेयरमा यहाँको PR पाउन सजिलो चाहिँ अहिलेसम्म छ, आजको डेटसम्म चाहिँ छ। तपाईँ यदि 6 वर्ष इजिली यहाँ बिताउन सक्नुहुन्छ भने तपाईँ सायद भोलि गएर PR पाउन सक्नुहुन्छ अरू कन्ट्रीको कम्पेयरमा। त्यसपछि तपाईँको ब्यालेन्स लाइफ यदि तपाईँ जिउन चाहनुहुन्छ, तपाईँको यो छ होइन, म त धेरै पैसा पनि कमाउन्न यार, मलाई धेरै रेस्पोन्सिबिलिटी पनि छैन, म गएर आफ्नो लाइफ पनि बिताउँछु र एजुकेसन पनि लिन्छु भने this is the best, यो राम्रो कन्ट्री हो। सो तपाईँ यदि एजुकेसनलाई प्रायोरिटी दिनुहुन्छ, त्यसपछि इन्कमलाई दिनुहुन्छ भने तपाईँ यहाँको लागि एकदम राम्रो सेलेक्सन गरिदिनुहुन्छ फिनल्यान्ड भन्ने म मान्दछु है। तर होइन, तपाईँको प्रायोरिटी भनेको ओन्ली एन्ड वान फाइनेन्सियल चिजमा छ भने तपाईँको लागि this is not the best country. तपाईँ यहाँको प्लानिङ नगर्नुहोस्। अहिले पनि मेरो कुरा मान्नुहुन्छ भने तपाईँ अरू कुनै कन्ट्रीको लागि सोच्नुहोस्। यहाँको लागि इफ तपाईँको फाइनेन्सियल मात्र छ मेजर प्रायोरिटी भने यो तपाईँको लागि सही छैन। सो आजको ब्लगको पछाडि मेन रिजन के थियो भन्दाखेरि हामी जुन नेपालदेखि हामी साथीभाइहरू आउनुहुन्छ नि, उहाँहरूलाई धेरै चिजको लाइक आइडिया एक्चुली हुँदैन क्या। हामी के सोचेर आएको हुन्छ भन्दाखेरि म सबै चिजलाई ब्यालेन्स गरेर हिँड्छु भन्ने हाम्रो कन्सेप्ट हुन्छ, तर यथार्थ चाहिँ यो हो है, रियालिटी यो हो होइन। किनभने बाहिर चाहिँ के छ भन्दाखेरि जम्मै युरोपको कन्ट्रीलाई एउटै दृष्टिकोणले हेरिन्छ क्या, but there is a difference, many difference, धेरै नै फरक छ। सो आजको भनेको जसको त एकदमै फ्यामिली नै सक्षम छ, जसलाई 1-2 वर्ष काम नगरे पनि फरक पर्नेवाला छैन, त्यसको लागि एकदमै वन्डरफुल कन्ट्री हो। तर हामी मिडल क्लास फ्यामिलीको लागि हामी पनि पुरा गर्न सक्छौँ, बट त्यसको लागि एउटा लेन्दी टाइम चाहिन्छ हामीलाई, सफिसियन्ट टाइम चाहिन्छ हामीलाई। जति छिटो अरू कन्ट्रीमा गर्न सकिन्छ है, त्यस्तो एकदमै फास्ट ग्रोथ यहाँ गर्न सकिँदैन। तर तपाईँलाई म यो भन्छु, यहाँ तपाईँ बसिहाल्नुभयो भने यहाँको जुन लाइफस्टाइल छ, यहाँको जुन एउटा मान्छेहरूमा एक्टिभ छन्, जसरी हेल्थलाई प्रायोरिटी दिन्छन्, मेन्टली पिसलाई प्रायोरिटी दिन्छन् होइन, सोसल जुन सेफ्टी छ, सेक्युरिटी छ, त्यो चिजहरूले तपाईँहरूलाई एकदमै हेल्प गर्छ। भोलि गएर तपाईँ यो कन्ट्रीमा इजिली PR लिन सक्नुहुन्छ, आफ्नो फ्यामिलीको सोच्न सक्नुहुन्छ होइन, तपाईँ आफ्नो बालबच्चाहरू सोच्न सक्नुहुन्छ। एक टाइम आएपछि तपाईँको एजुकेसन फ्री हुन्छ, हेल्थ फ्री हुन्छ। यो चिजहरूले गर्दा पनि मान्छे यदि तपाईँको प्रायोरिटी फाइनेन्स मात्रै छैन, अरू अरू पनि चिज पनि छ, आफ्नो लाइफलाई सेक्योर गर्न चाहनुहुन्छ र ब्यालेन्स लाइफ जिउन चाहनुहुन्छ भने this is the best country for you भन्दै आजको ब्लगदेखि म बिदा हुँदैछु। भोलि अर्को भिडियो, अर्को ब्लगमा फेरि भेटौँला र फेरि नयाँ कुरा गरौँला। Please like, share and subscribe my videos. Thank you for watching.